ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा घोषणा गरौँ। त्यहीँबाट राजा चाहियो, देश बचाउनु पर्यो भनेर जनताले चाहिँ आह्वान गर्नु पर्यो। नेपालको राज संस्था भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो। त्यो पुनर्स्थापना गर्नको लागि नेपाली जनता आफैले सङ्घर्ष गर्नुपर्छ। हरेक आन्दोलन दलको स्वार्थको लागि दलको झन्डामुनि भएको छ। तर यो एक महिना अगाडि भएको जेनजी आन्दोलन राष्ट्रिय झन्डामुनि राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि, धर्म बचाउनको लागि, राजा फर्काउनको लागि, राष्ट्रपति फाल्नको लागि, प्रधानमन्त्री फाल्नको लागि र यो व्यवस्थै फाल्नको लागि भएको थियो। राजा कहिले फर्किन्छ, कहिले फर्काउने भनेर हामीलाई चाहिँ वर्षौँदेखि क्वेसन मार्क गर्ने नेपाली जनतालाई अब त राजा लिन आउने होला नि भनेर म क्वेसन गर्न चाहन्छु। अझै पनि हामी फेसबुकमा लेखेर, चिया पसलमा गफ गरेर अब राजसंस्था चाहियो, राजसंस्था चाहियो, यो 100वटा स्याल हुनुभन्दा एउटा राजा चाहियो भन्ने जुन हामी निष्कर्षमा पुगेका छौँ, म आम जनताहरूलाई, जनसमुदायहरूलाई, नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले त्यहाँ महत्त्वपूर्ण समय दिनुभयो राजाको लागि, तर अब राजालाई साँच्चै गद्दीमा राख्ने, राजसंस्था पुनर्स्थापना गर्ने हो भने जनताको एक पाइला सडकमा आउन जरुरी छ। किनकि अब अहिले पनि नगरे हामी क्वेसन मार्क मात्रै सोधेर चाहिँ बस्ने, राजावादी अभियन्ताले राजा ल्याइहाल्छ नि भनेर कुरेर बस्ने, त्यो होइन। नेपालको राज संस्था भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो। त्यो पुनर्स्थापना गर्नको लागि नेपाली जनता आफैले सङ्घर्ष गर्नुपर्छ। कुनै अभियन्ता, कुनै नेता, कुनै मन्त्री खोज्ने होइन। दलीय सहमतिमा राजा आइहाल्छ नि, विदेशीले ल्याइदिइहाल्छ नि भनेर कुरेर राजा आउँछ भनेर बस्नु व्यर्थ छ। तपाईँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, तपाईँ हाम्रो गौरव, तपाईँ हाम्रो शान, राज संस्था हामी नेपाली जनताले पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि कसैलाई कुर्ने होइन। देशव्यापी रूपमा हामी साई युवा शक्ति नेपालले आयोजना गरे पनि यो कार्यक्रम 3 करोड नेपाली जनताको साझा कार्यक्रम हो। यो कार्यक्रमको लागि तपाईँहरू घर घर, गाउँ गाउँ, टोल टोलबाट तपाईँ जाग्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। किन तपाईँहरू नबोलेका कारणले, तपाईँहरूको इच्छाको लागि, तपाईँहरूको चाहिँ चाहनाको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। हेर्नुहोस्, हामीलाई त बारम्बार ब्लेम लाउने क्वेसन गर्छौँ, राजा यति गतिको मितिमा फर्किन्छ भने होइन भनेर जनताले भन्छन्। तर के हो भन्दाखेरि चाहिँ हामीले पटक पटक समय दिँदा, पटक पटक मिति दिँदा बल्ल यो माहौल बनाएको छ नि। तपाईँहरू जाग्दै हुनुहुन्छ, राजाको विषयमा तपाईँले जाग्न सक्नु भएन भने अहिले हेर्नुहोस्, जेनजी पुस्ताले केही घन्टामा 20 वर्षको गणतन्त्र, वर्षौँ लगाएर लिएर आएको गणतन्त्र, विदेशीले मलजल गरेको चाहिँ गणतन्त्र केही झड्कामा फालिदियो नि। जनतासँग कति तागत हुन्छ, कति शक्ति हुन्छ, त्यो हामीले बुझिसकेका छौँ। अहिले नेपालका ठुला ठुला आन्दोलन हिजो भए, इतिहासमा छ ती कुराहरू। हरेक आन्दोलन दलको स्वार्थको लागि दलको झन्डामुनि भएको छ। तर यो एक महिना अगाडि भएको जेनजी आन्दोलन राष्ट्रिय झन्डामुनि राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि, धर्म बचाउनको लागि, राजा फर्काउनको लागि, राष्ट्रपति फाल्नको लागि, प्रधानमन्त्री फाल्नको लागि र यो व्यवस्थै फाल्नको लागि भएको थियो। तर कुनै एउटा जेनजी भाइ बहिनीहरूको, जेनजी पुस्ताहरूको अगुवा नभएको कारणले चाहिँ यहाँ घुसपेट भयो, चलखेल भयो, रातारात चाहिँ पैसाको खेल भयो, अन्तर्राष्ट्रिय खेल भयो र यो चाहिँ मरेको गणतन्त्र बिउतिने प्रयास भइरहेछ। भागेको राष्ट्रपति, जेनजी आन्दोलनले लहटिएका राष्ट्रपतिले आएर चाहिँ म यो संविधान बचाउन सफल भएँ भनेर बोल्नुभयो। जेनजी आन्दोलनमाथि अपमान गर्ने, आघात पुर्याउने, त्यत्रा जेनजी युवाहरू गोली खाएर चाहिँ मर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने यो राष्ट्रपति कुनै पनि हालतमा हामीले निकाल्नुपर्छ। हेर्नुहोस्, यो राष्ट्रपति जेनजी युवाहरूको पक्षमा छैन। यो राष्ट्रपति भने दलको राष्ट्रपति हो। अहिले पनि यो राष्ट्रपतिले काङ्ग्रेस बचाउने खेल खेलिरहेछन्। धेरै कुराहरू सुन्नमा आएको छ, संसद पुनर्स्थापना गर्ने रे। म जेनजीका अगुवा त म कसैलाई पनि मान्दिनँ। हेर्नुहोस्, जेनजी पुस्ताको अगुवा कोही पनि हुँदैन। जेनजी पुस्ता भनेको एउटा आम नागरिक हुन्, एउटा सचेत युवा हुन्। जेनजी पुस्ताको अगुवा भनेको केवल राजसंस्था हुनसक्छ, केवल राजा हुन सक्छन्, अरू कोही पनि होइन। किनकि दिन दहाडै निहत्ता आफ्नो अधिकार माग्न गएका युवाहरूलाई छाती र टाउकोमा ताकेर गोली हान्ने यो संविधान के काम? यो निवर्तमान सरकारका प्रमुखहरू यिनीहरू के काम, यिनीहरूलाई जेल हाल्न किन नसके? यो राष्ट्रपति के काम? आफ्नो नाति सरका युवाहरू मर्दाखेरि एउटा विज्ञप्ति निकाल्न नसक्ने, अहिले अहिले आएर चाहिँ त्यही जेन्जीका अगुवाहरू त्यही राष्ट्रपतिको खुट्टा ढोगेर मलाई मन्त्री बनाइदिए, मलाई प्रधानमन्त्री बनाए, तपाईँहरू त्यहाँ किन गइरहनु भएको छ? तपाईँहरूले अब जेन्जी पुस्ताका अगुवाहरू जो तपाईँले आफूले आफूलाई अगुवा भन्नुहुन्छ, साँच्चै तपाईँलाई जेन्जीले पत्ताएको हो भने तपाईँहरू निर्मल निवास जानुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन चाहिँ आह्वान गर्नुहोस्। राजा बिना यो देश चल्दैन। अब 20 वर्षसम्म कस्तो दुर्गतिमा यो देश अगाडि बढ्यो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो कति बेइज्जत भयो। आज नेपाली हुनुको गौरव स्थान कहाँ छ? यही गणतान्त्रिक व्यवस्थाले, यसबाट बनेका सरकारहरूले नेपालका धर्म बेचे, नेपालका युवा बेचे, नेपालको स्वाभिमान बेचे। आज यो देशमा युवाहरूलाई दरिद्र बनाउने काम यही शासन व्यवस्थाले गर्यो। दुवै चाहिँ लोकतन्त्र प्रजातन्त्रको दिने अनि गणतन्त्रका चाहिँ अपराधीहरू चाहिँ किमजोङ जस्तो भएर जनतामा शासन गर्न खोजेको कारणले यिनीहरूलाई जनताको आन्दोलनले लहटिसकेपछि आज यी फेरि जुर्मनाउने प्रयास गरिरहेछन्। जेन्जी पुस्ताको त्यो शक्तिलाई, त्यो अदृश्य शक्तिलाई नजरअन्दाज गरिरहेछन्। त्यस कारणले म भन्न चाहन्छु, हेर्नुहोस्, जेन्जी पुस्ताहरूको त्यो विजय जितेर पनि हारेको अवस्था छ। जेन्जी पुस्ताले आन्दोलनबाट चाहिँ लखेटिएका राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न पार्टीका नेताहरू जनताबाट बहिष्कृत भइसकेपछि त आज तिनीहरूले च्यालेन्ज गरेर चाहिँ जेन्जी पुस्ताका मान्छेहरूलाई समातेर जेल हाल्ने काम भइरहेछ। त्यस कारणले यो अन्तर्राष्ट्रिय चलखेलको चपेटामा रहेको यो सरकार, यो अन्तरिम सरकार, जसले आज जेन्जी पुस्ताको चाहिँ भावना र चाहिँ सपनालाई पुरा गर्न सकेको छैन। सुशीला कार्कीले अहिले राजीनामा दिनुपर्छ। जेल हाल्छु, जेन्जी पुस्तालाई गोली हान्नेलाई चाहिँ जेल हाल्छु भनेर आउनु भएको होइन तपाईँ के प्रमाण खोजिरहनु भएको छ? त्यसकारण चाहिँ जेन्जी पुस्ताले गोली खाएर त्यत्र चाहिँ 78 जनाले चाहिँ आफूलाई शहादत दिएर त्यो रगतको जगमा बनेको यो सरकारले आज ती अपराधीहरूलाई समाउन नसक्नु, हाम्रो त चाहिँ क्षेत्र अधिकारमै छैन भनेर भन्नु जेन्जी माथिको अपमान हो। जेन्जी पुस्ताले अर्को शान्तिपूर्ण आन्दोलन गरेर यो सरकार पनि ढाल्नुपर्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ। अहिलेसम्म हामी चाहिँ राज संस्थाको पक्षमा जहिले पनि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। शान्तिपूर्ण आन्दोलनबाट, राष्ट्रिय झन्डा पुनीको आन्दोलनबाट हामी शान्तिप्रेमी राजालाई पुनर्स्थापना गर्न चाहन्छौँ। राजालाई अहिले हामीले पुनर्स्थापना गर्न सकेनौँ भने जेन्जी पुस्ताले, अब आउने नयाँ जेन्जी पुस्ताले नेपाल भन्न नसक्ने, नेपाली भन्न नसक्ने अवस्थामा पुगिसकेको छ। अन्तर्राष्ट्रिय चलखेल बढेर गएको छ, अन्तर्राष्ट्रिय चलखेलको क्रीडास्थल भएको छ नेपाल। त्यस कारणले देशव्यापी रूपमा जनता जाग्नुपर्छ। जो जसलाई जहाँ उपयुक्त हुन्छ, जहाँ सजिलो हुन्छ त्यहीँबाट राजा चाहियो, देश बचाउनु पर्यो भनेर जनताले चाहिँ आह्वान गर्नु पर्यो। कहाँ सजिलो हुन्छ तपाईँलाई? तपाईँलाई ठुलो जुलुस चाहिएन, ठाउँ ठाउँ चोक चोक जहाँ चाहिँ ज्ञानेन्द्र सरकारको फोटो बोकेर हामीलाई देश बचाउन राजा चाहियो भन्नु पर्यो। त्यो तपाईँले गर्नै पर्छ यदि नेपाली हो भने। तपाईँहरू अझै पनि आफ्नै स्वार्थको लागि, आफ्नै पेटको लागि मात्रै हेर्नुहुन्छ भने त नेपालको अवस्था कहाँ पुगेको छ तपाईँले सोध्नु पर्दैन। एउटा नेपालमा जन्मेर, यो माटोमा जन्मेर देश विदेशमा रहेका सच्चा देशभक्त नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब नगरी कहिले? अहिले पनि तपाईँले राजसत्ता फर्काउन सक्नु भएन कहिले गर्ने? अब के चाहिँ बाँकी छ? कुन चाहिँ चिजलाई ट्रायल गर्नु पर्यो? लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र सारा हेर्नुभयो, हाँसी हाँसी जनताको लागि त्यत्रो गति त्यागेर चाहिँ नागरिक भएर बस्न सक्ने ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्नै पर्छ। त्यसको लागि जनता जाग्नुपर्छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरौँ। आन्दोलनमा हामी आगजनी, तोडफोड, विध्वंस हामी गर्दैनौँ। शान्तिपूर्ण आन्दोलनबाट नेपालको राजसंस्था, नेपालको राजा पुनर्स्थापना गर्न चाहन्छौँ। अब मान्छेले चाहिँ संसारमा सुनिन्छ, ए व्यापक हल्ला छ फेसबुकदेखि घर घरमा टोल टोलमा, राजा आउने बेरे, राजा आउने बेरे। तर राजा कसरी आउने हो त? जनताले राजालाई गएर निर्मल निवासमा नगुहारेसँग राजाको शक्ति भनेकै जनता होइन। हिजो जनता बोलेनन्, राजाले छोडिदिए। अब जनता बोल्न सक्ने भएको छन्, त्यो जनताले गएर निर्मल निवासमा अथवा सडक आन्दोलनमा चाहिँ हामीलाई राजा चाहियो, देश बचाउन राजा चाहियो भनेर चाहिँ गुहार्न पर्यो। अब राजाको स्वार्थको लागि होइन, नेपाल र नेपालीको स्वार्थको लागि, हामी सधैँभरि नेपाली भएर बाँच्नको लागि राजालाई गुहार्न पर्यो, राजसत्ता चाहियो भन्नु पर्यो।
त्यो बोली नफुटेका आवाजहरूलाई जो काङ्ग्रेसभित्र रहेर पनि राजावादी छन्, जो एमालेभित्र रहेर पनि राजावादी छन्, जो विभिन्न पार्टीमा रहेर पनि राजावादी छन्, जो तपाईँ मनमा राजा चाहिँ बोकेर घुम्सिरहनु भएको छ, अब खुल्नुहोस्, राज संस्था फर्काउँ अनि तपाईँहरूको दल पनि बस्ला, फर्काउँला। तर अहिले त यो देश बचाउन राष्ट्र नायकको रूपमा, राष्ट्रिय अभिभावकको रूपमा, राष्ट्रिय एकता प्रतीकको रूपमा, हिन्दू सम्राटको रूपमा राज संस्था चाहियो, राजा चाहियो। राजा बिना अब यो देश एक कदम पनि अगाडि बढ्न सक्दैन। विभिन्न पार्टीको चाहिँ तपाईँहरू चाहिँ अझै पनि प्रभावमा हुनुहुन्छ, म देख्छु धेरै मान्छेहरू अझै पनि पार्टी आउँछ, पार्टीले चुनावको टिकट दिन्छ अनि म चाहिँ वडा अध्यक्ष हुन्छु, म मेयर हुन्छु, म प्रदेश संसद हुन्छु, म के हुन्छु, कसो हुन्छु, त्यो सपना सब छोडिदिनुहोस्। अहिले देश हेर्नुहोस् कुन अवस्थामा छ। विभिन्न बोर्डरमा विभिन्न विदेशी सेनाहरू आएर बसिसकेको अवस्था छ। म एउटा तपाईँलाई के ग्यारेन्टी दिन्छु कि त्यो राजगद्दीमा श्री 5 ज्ञानेन्द्र सरकारले राजदण्ड बोकेर चाहिँ गद्दी आरोहण गरिसकेपछि विदेशीहरूको आफै भागाभाग हुन्छ, राष्ट्रियता आफै जाग्छ, नेपालीहरूको शिर फेरि ठाडो हुन्छ। कन्जुसाइ नगरौँ। एउटा नेतालाई बोकेर, एउटा क्षेत्रको नेता अथवा एउटा चाहिँ केन्द्रको नेतालाई बोकेर तपाईँहरू ठुल्ठुला जुलुसमा चाहिँ नेताको जय जयकार गर्दै हिँड्नुहुन्छ। देश बचाउने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने प्रमाणित भइसकेको छ इतिहासले। राजा ज्ञानेन्द्रको पक्षमा तपाईँहरू किन खुल्न सक्नुहुन्न? किन अझै डर, किन अझै लाज? त्यसैले म आम जनतालाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामीले जनताको पक्षमा कार्यक्रम आह्वान गरेका छौँ। साई युवा शक्ति नेपालले सामकोसीदेखि नारायणीसम्म अब जागौँ न त भनेर आह्वान गरेको छ। कार्यक्रम साई युवा शक्तिले आह्वान गरे पनि यो सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो। राज संस्था पुनर्स्थापना गरेर राजा फर्काएर मैले घरमा लगेर राख्ने त होइन। राजा पुनर्स्थापना गरिसकेपछि त नेपाली जनताकै सम्पत्तिको रूपमा इस्टाब्लिस हुने हो। त्यसकारण चाहिँ राजा यसको त्यसको एलआइटीबाट जनतालाई आह्वान गरौँ, नारायणीबाट जनताले राजालाई आह्वान गरौँ, सरकार देश बचाउनु पर्यो, राजा भएर आउनुहोस् भनेर आह्वान गरौँ। सबै जनता एक हौँ, राजा, जेन्जी, जनता सबै एक भएर यो देश बचाउँ। त्यस पछाडि चाहिँ राजा फर्काइसकेपछि भ्रष्टाचारीलाई पनि कारवाही गर्न सजिलो हुन्छ। अब भ्रष्टाचारी व्यवस्था, भ्रष्टाचारी संविधान त्यो रहिरहेको छ। अनि यही भ्रष्टाचारले ओतप्रोत भएको, दूषित भएको राष्ट्रपतिले अनि भ्रष्टाचारको अन्त्य गर्न दिन्छ? यो भ्रष्टाचारी संविधान रहन्जेलसम्म यो देशमा भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन। संविधान फाल्ने, राष्ट्रपति फाल्ने, राजा पुनर्स्थापना गर्ने, जेन्जी अन्तरिम सरकार बनाउने अनि भ्रष्टाचारीहरूलाई जेन्जी अन्तरिम सरकारको पहिलो क्याबिनेट निर्णयले चाहिँ भयभरका भ्रष्टाचारी जो देखिएका छन्, जो चिनिएका छन्, खुल्लम खुल्ला प्रमाण छ, त्यही रातारात समातेर जेल हाल्ने। त्यसकारणले जेन्जीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। जेन्जीहरूलाई म चाहिँ तपाईँहरूको सपना र तपाईँहरूको चाहिँ जुन चाहिँ सोच छ त्यो यो सरकारले पुरा गर्दैन, तपाईँ भ्रममा नपर्नु। र जेन्जीको उमेर समूहभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भएर आइसकेपछि त्यहाँ ठुलो चलखेल छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र जेन्जीको अगुवा चाहिँ कोही हुँदैन है, म यो भन्नु, जेन्जीको अगुवा भनेको कोही पनि हुँदैन। जेन्जीको अगुवा भएर भ्रमित छर्ने काम नगरौँ। जेन्जीको अगुवा, जेन्जी पुस्ताको अगुवा भनेको राजा नै हो। र सम्पूर्णलाई म यही कार्तिक 1 गते शनिबार 12:30 बजे सामकोसीमा भेला हौँ। अत्यधिक रूपमा लाखौँको सङ्ख्यामा तपाईँहरू जहाँ जहाँ, जस्तै हामीले मोटरसाइकल र्याली भने पनि मोटरसाइकल भएका मोटरसाइकलमा आउँ, नभएका पनि आउँ, जहाँ जे छ त्यसरी आउँ। र देशव्यापी रूपमा हरेक जिल्लाको सदरमुकाम केन्द्रित सहरहरूमा पनि राजा चाहियो, राजसंस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भनेर तपाईँले कार्यक्रम गर्नुहोस्। देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलनले चाहिँ केही घन्टामै हामीले देश बचाउन राजा पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा घोषणा गरौँ।
जुन सडक तटाएका थियौँ त्यो सडक हिजो हामीले बालुवा तटाएको मात्रै भयौँ, अब अलकता तटाउनुको लागि सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू रोडमा आउनु अति आवश्यक छ। त्यसको कार्यक्रम सञ्चालन गर्नुको लागि जुन र्याली निकाल्नुको लागि हाम्रो पशुपति खड्काजीले पटक पटक र्याली निकाल्दा पनि बिचमा केही दुस्साहस गर्ने व्यक्तिहरूले आन्दोलन टोयाएका थिए। यो आन्दोलन नटोयाइकन अगाडि बढाउनुको लागि सम्पूर्ण देशवासीहरू, राष्ट्रवादीहरू, हामी नेपाली नेपाल जोगाउनुको लागि, नेपाली आमा जोगाउनुको लागि हामी जय नेवारले चलाएको अभियानले कला, संस्कृति, सम्पदा, पहिचान जोगाउनुको लागि हामीले टोल टोल गाउँ गाउँमा नेवार समुदाय मात्र होइन, हिजो माओवादी एमाले काङ्ग्रेसले लखाटेका उपत्यकाभित्र बसेका सम्पूर्ण नेपालीहरूलाई एकजुट बनाउँदै यो उपत्यकाभित्र जब आगो बल्छ त्यतिखेर राजा आउँछ। यो अहिलेको व्यवस्था परिवर्तन गर्नुको लागि उपत्यकामा भएका सम्पूर्ण नेपालीहरू एक घन्टा घर छोडेर आउने हो भने राज संस्था त्यही बेला आउन सकिन्छ। तर जेएनजीले आन्दोलन गर्नुभयो, भाइ बहिनीले जानेर नजानेर आज ज्यान गुमाइयो। त्यो ज्यान गुमाएको रगतमा अहिलेका भावी प्रधानमन्त्रीले के गर्नुभयो भने रातारात विदेशी एजेन्ट भेटेर उहाँले आज यो देशमा नेपाली जनता मार्ने, हिंसा गर्ने, राष्ट्रघाती नेपाली आमालाई बन्दगी राख्नेलाई जेल हाल्नु नसकेको हुँदा आज एउटा चोर भनेर थाहा भएका व्यक्तिलाई जेल हालेर नाटक गर्दैछन्। यो नाटकको विरुद्धमा यही आउँदो कार्तिक 1 गते सामाखुसीमा 12:30 हुनु गइरहेका यो मात्र पशुपति खड्काको मात्र होइन, यो सबै नेपाली जनताको आन्दोलन भनेर बुझ्नुपर्ने अनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। यसमा जय नेवा महाअभियानले आवश्यक अनुसारको साथ र समर्थन दिनुको लागि म आफै संयोजकको हिसाबमा हार्दिक समर्थन जनाउन चाहन्छु। हामी नेपाली हो, हामी वीर गोर्खाली सन्तान हुन्, हामी देश बेच्न चाहँदैनौँ। नेपाल रहन दिनुको लागि आज हामीले देखिरहेका छौँ हाम्रो भाइ बहिनीहरूले एउटा क्यामेरा लिएर देश बचाउनुको लागि कतिले लट्ठी खाई, कतिले गोली खाई, कतिले ज्यान गुमाई। यो राष्ट्रघातीहरूले अझै पनि नेपाली जनताको माया लिएको छैन। यसको विरुद्धमा हामी मात्र होइन, तपाईँ हामी मात्र होइन, अन्तर्राष्ट्रमा भएका विदेशीले पनि आज नेपालमा भएका नेताहरू राष्ट्रघाती मात्र होइन, तपाईँहरूको देश बेच्ने दलाल हो भन्दा पनि शरम नभएका नकचरा हजुर अझै पनि हामी आन्दोलन गर्छौँ भनेर आह्वान गरे सकिन्छ भने विगतका नेताहरू तपाईँहरूले कार्यकर्ता खटाउने होइन, आओ तपाईँहरू हामी जस्तो फिल्म आओ, नेतृत्व भएर जनतासँग लड्नुको लागि तयार भएर आओ, होइन भने कार्यकर्तालाई युज गरेर तपाईँहरू घर लुकेर बस्ने होइन। आवश्यक परे तपाईँहरूको घर अस्ति जलायो भने अब मान्छे जलाउन नपरोस्। विगतमा नेपाली जनताले मानवताको नाताले तपाईँहरूलाई नजलाएको, केही व्यक्तिले पिटेको छ भने केही व्यक्तिले मार्नुहुन्न, पिट्नुहुन्न, यिनीहरू ज्यान मार भनेर थाहा भएर ज्यान मारलाई ज्यान लिनुहुन्न भन्ने हाम्रै नेपाली समुदाय हो। जेएनजीले मात्रै गरेको आन्दोलन होइन, सम्पूर्ण नेपालीवासीले गरेको आन्दोलन। तर यही दलाल राष्ट्रघाती नेताहरूले जेएनजी भनेर प्रचार गर्नुभएको, त्यो जेएनजी भने हाम्रो नेपाली हो कि होइन, हाम्रो दाजुभाइ हो कि होइन? यो कुरा कैतोमा काम लाग्ने गर्दै नेताहरूले बुझ्न आवश्यकता छ। होइन भने अब टोल टोल गाउँ गाउँबाट तपाईँहरूलाई भ्रष्टाचार मात्र होइन, नङ्गचार बनाउनुको लागि नेपाली जनताहरू होटेल, भट्टी, रेस्टुरेन्टमा आवाज उठाइरहेका छन्। जहाँ भेट्छ त्यहीँबाट नङ्गचार बनाउनुको लागि नेपाली जनता तयार भएका छन्। आज नेपाली जनताले राष्ट्रको लागि आवश्यक परे बलिदान लिन्छु र दिन्छु र लिन्छु भनेर हिँडेका व्यक्तिहरूलाई, प्रहरी मित्रहरूलाई भन्न चाहन्छौँ, अब हामीसँग लडाइँ लड्ने होइन, भ्रष्ट नेताहरूसँग, राष्ट्रघातीहरूसँग लड्नुको लागि जय नेवा महाअभियानले आवाज उठाइरहेका छौँ। यदि मान्दैन भने अबको आन्दोलनको नेतृत्व उपत्यकावासीले जस्तोसुकै अवस्थामा पनि राष्ट्र संस्था फर्काउनुको लागि हामी तयार भएका छौँ। यदि मान्दैनौँ भने अब नेवार समुदायसँग भएका गाउँ गाउँमा भएका कोदो कोदालो हँसिया हटारो लिएर आउनु पर्ला। प्रहरी मित्रहरू, तपाईँहरू राष्ट्रवादी हो, यदि राष्ट्रको लागि हो भने तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूको घर परिवार छ, अब हामीसँग होइन, थाहा हुँदा हुँदा पनि दलालहरूलाई जोगाउने काम नगर्नुहोस्। प्रहरी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बाध्यताले जागिर खानुभएको छ। जागिर मात्रै हेर्नुहोस्, जब राष्ट्रै नरहे तपाईँको जागिर कहाँ रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ? त्यो भएको हुनाले तपाईँहरूलाई हामी भन्नु चाहन्छु, जय नेवा महाअभियानले आज नेपालमा भएका नेपाली जनतालाई विदेशमा बेच्ने काम गर्ने राष्ट्रघातीहरूलाई 4x4 को कोठा बनाएर हिरासतमा राख्नुको लागि सबै नेपालीवासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यदि हामीले त्यो गर्नु सकेन भने अझै पनि गणेश मन्दिरमा आएको चुचुन्द्र जस्तो आउन थालेका छन्, चुचुन्द्रहरूलाई मार्नु हुँदैन भन्ने नेपाली जनताको बुद्धि छ। त्यही भएर चुचुन्द्र नबन्नुहोस्, सकिन्छ अनि तपाईँहरू साँच्चैकै मुसा भएर निस्किनुहोस् जनताको बिचमा, होइन भने नाटक नगर्नुहोस्। तपाईँहरूलाई थाहा छ नेपाली जनताले चाह्यो भने जे पनि भट्काउन सकिन्छ। नेपाली जनताले चाहने त्यो घर बनाउनुको लागि नेपाली जनतासँग साहस र हिम्मत छ भन्ने प्रष्ट रूपमा 23 र 24 गते देखाइसकेका छन्। अब आउने र्याली कुनै पनि कोण सभामा दमन गर्छौँ भने हामी पनि कोदो कोदालो हँसिया हतौडा लिएर आउनुको लागि सम्पूर्ण पत्रकार मित्रहरूदेखि लिएर नेपाली जनता विदेशमा भएका नेपालीहरूले पनि सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि अझै पनि देश छोड्न चाहँदैनौँ, अझै पनि नेपाली जनतालाई मार्न खोज्छौँ भने तपाईँहरूको दिन गिन्ती भएका छन्। यो र्यालीमा कसैले दमन गर्न खोज्छ भने तपाईँहरू राष्ट्रघाती हुनसक्छ, देशद्रोही हुनसक्छ, नेपाली आमा बेचेको भन्न सकिन्छ। तपाईँ नेपाली होइन। जेएनजी मित्रहरू, तपाईँहरूले गरेका आन्दोलनले सरकार अपाङ्ग मात्रै भए, साँच्चकै सरकार ढलेको होइन, अपाङ्ग मात्रै बनाए। त्यो अपाङ्गबाट अब साँच्चकै घाइते बनाउनुको लागि तपाईँ हामीलाई जसरी अहिले प्रयोग गरेको छ त्यो प्रयोगबाट फर्केर एकपटक राष्ट्र जोगाउनुको लागि जेएनजी मित्रहरू पनि नेपाली भएर आउँ, हामी नेपाली भनेर आउँ, राष्ट्र जोगाउँ, राज संस्थालाई फर्काऊँ, त्यसपछि मात्रै हामीले यो देशमा शान्ति पाउनेछ। होइन भने तपाईँ हाम्रो भन्दा पछिको पुस्ताले हामीलाई ठुक्ने छौँ। हाम्रो हजुरबाउहरूले बनाएका कला संस्कृति सम्पदा आज बच्चाहरूले थाहा नपाउने भइसक्यो। त्यही भएर जय नेवाः महाअभियानको अन्तर्गत यदि नेवार समुदाय मात्रै होइन, उपत्यकावासी, उपत्यकामा भएका नेपालीहरू 1 घन्टा रोडमा उभिनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय नेवाः, जय नेवाः, जय नेवाः।